दर्शकबिन, यतिखेर सडक विभाग र मेयर बालेन शाहको दोहोरी चलिरहेको छ। हो दर्शकबिन, न्यु रोडको सडक पुनर्स्थापना गर्न महानगरलाई सडक डिभिजनले 2 दिने अल्टिमेटम दिएपछि मेयर बालेन शाहले पनि जवाब फर्काएका छन्। दर्शकबिन, महानगरपालिकाले न्यु रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने योजना अन्तर्गत सडक खन्ने काम अघि सारेपछि सो कार्य कानुन सम्मत नभएको भन्दै सडक डिभिजनले 2 दिनभित्र सडक पुनर्स्थापना गर्न महानगरलाई अल्टिमेटम दिएको थियो। डिभिजनले पटक पटक पत्र मार्फत सडक खन्ने तथा भत्काउने काम बन्द गर्न भने तापनि महानगरले सुनवाई नगरेपछि सडक डिभिजनले कारवाही गर्ने चेतावनी समेत दिएको थियो। डिभिजनले बुधबार जारी गरेको विज्ञप्तिमा भनिएको थियो, यस कार्यालयको कार्यक्षेत्रभित्र सहमति बिना कुनै पनि काम नगर्न नगराउन हुन भनी अनुरोध गरिए तापनि बिना सहमति न्यु रोड स्थित जुद्ध शालिग इन्द्रचोक सडक खण्डमा सडक खन्ने तथा भत्काउने काम भएको हुँदा तुरुन्त रोकी सडक पुनर्स्थापना गरिदिनु हुन अनुरोध छ। डिभिजनले उक्त कार्य सार्वजनिक सडक ऐन 2031 को दफा 19 को बरखिलाफ हुने भएकाले अटेर गरेको खण्डमा सार्वजनिक सडक ऐन 2031 बमोजिम कारवाही प्रक्रिया अघि बढाउने बताएको थियो। उसले भनेको थियो, नेपालको प्रचलित कानुनभन्दा ठुलो कोही नहुने र प्रचलित कानुन अरक्षर पालना गर्नुपर्ने कर्तव्य एवं दायित्व सबैको हुने कुरा महानगरपालिकालाई विदितै छ। तसर्थ त्यहाँबाट भत्काइएको सडक खण्ड 2 दिनभित्र पुनर्स्थापना गरिदिनु हुन अनुरोध छ। अन्यथा सार्वजनिक सडक ऐन 2031 बमोजिम कारवाही प्रक्रिया अघि बढाउन बाध्य हुने बेहोरा समेत अनुरोध छ। डिभिजन प्रमुख नारायण दत्त भण्डारीले हस्ताक्षर गरेको चिठी बुधबार महानगरलाई बुझाएको थियो। सार्वजनिक सडक ऐन 2031 मा सार्वजनिक सडक बिगार्ने, अवरोध गर्ने तथा भत्काउनेलाई जरिमाना तथा कैद सजाय गर्ने व्यवस्था गरिएको छ। यसअघि सडक डिभिजनले 2081 जेठ 3 गते महानगरलाई पहिलो पटक चिठी पठाएर काठमाडौँको न्यु रोड सडक डिभिजन कार्यालय काठमाडौँको कार्यक्षेत्रभित्र पर्ने भएकाले डिभिजनको सहमति बिना उक्त क्षेत्रमा कुनै पनि काम नगर्न नगराउन अनुरोध गरेको थियो। यसैगरी डिभिजनले 2081 जेठ 13 गते दोस्रो पटक चिठी पठाएर भत्काएको सडकलाई पुनर्स्थापना गर्न आग्रह गरेको थियो। दोस्रो पटक चिठी पाउँदा पनि नटेरेको भन्दै डिभिजनले तेस्रो पटक चिठी पठाएको हो। यसपटक भने कारवाही गर्ने चेतावनी समेत दिएको छ। दर्शकबिन, त्यस्तै मेयर बालेन शाहले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत पोस्ट गरेका छन्। हो दर्शकबिन, मेयर बालेन शाहले यस्तो लेखेका छन् जुन सडक विभागलाई पनि निकै भारी परेको छ। एउटा रोचक कुरा पढ्नुहुन्छ, न्यु रोडमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए तिनीहरूले अहिले 3 फिट फुटपाथ बढाउँदा विरोध गरिरहेका छन्। सोच्नु त, सडकमा 3 फिट भन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्यु रोडको सडकमा गाडी कुद्न साँघुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्ने साँघुरो हुने कसरी हुन्छ? त्यस्तै सडक विभागले बनाएको मापदण्ड अनुसार दैनिक 1 लाख र बजारको सिजनमा 5 लाख हिँड्ने सडकमा फुटपाथ कत्रो चाहिन्छ भन्ने मापदण्ड हेर्नुहोला। त्यो मापदण्ड पालना गर्नेलाई बनाएको हो कि होइन भन्ने सोध्नुहोला। प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिउँ, कागजमा वैज्ञानिक कुरा लेखेर व्यवहारमा कमिसन बढाउन खोज्नेहरूसँग लिउँ। फुटपाथ बढाउन रोक्यौँ भने अहिले यो गइहाल्छ, पछि फेरि पार्किङबाट कमाइ हुन्छ भनेर सोच्ने न्यु रोडलाई लथालिङ्ग र अव्यवस्थित बनाउनेहरूसँग लिउँ। विकास गर्ने हो भनेर बदलिँदो समयलाई न्यु रोडलाई अझै व्यावसायिक सुन्दर बनाउन एकजुट हौँ भनेर मेयर बालेन शाहले लेखेका छन्। दर्शकबिन, त्यसो त काठमाडौँमा मेयर बालेन शाह आएपछि काठमाडौँमा धेरै नै परिवर्तन भइरहेको छ। त्यस्ता सामाजिक सञ्जालमा बेला बखत उनले विभिन्न स्टाटस मार्फत घोचिरहेका हुन्छन्। केही समय अगाडि अथवा गणतन्त्र दिवसको दिन मेयर बालेन शाहले लेखेका थिए, गणतन्त्र दिवस धेरैपल्ट आइसक्यो तर वास्तविक गणतन्त्र आउन अझै धेरै बाँकी छ। पुराना अमानवीय सोच र कुप्रविधि विरुद्ध ल्याएको यो व्यवस्थाले त्यस्ता कुप्रविधि सोच विरुद्ध काम गर्न सकेको छैन। आम नागरिकसम्म गणतन्त्रको मिठास पुग्न सकेको छैन, नत्र मुठीभरलाई त यो देश सधैँ स्वर्ग नै थियो। अझ सबैभन्दा दुःखद त यही व्यवस्थाका लागि नीति नियम बनाउने ठाउँमा समेत यो व्यवस्थाको मर्म विपरीत काम गर्नेहरू पुगेका छन्। हामीले बालुवाटार छेउबाट एक 14 वर्षे बालिकालाई उद्धार गर्यौँ। उनलाई लट्ठी र पाइपले कुटपिट हुने गरेको भन्ने उजुरी परेको थियो। उनको व्यवस्था नाजुक थियो। दुःखको कुरा, उनी जसको घरमा बाल श्रमिक भएर दुर्व्यवहार भोगिरहेकी थिइन् त्यो सांसदको थियो। त्यस्तै केही दिन अगाडि एक होटलमा बुवाले लिएको ऋणको तिर्न भनी जोखिमपूर्ण श्रममा लगाएको दुईजना 10 र 14 वर्ष उमेर बताउने बालकलाई उद्धार गर्यौँ। लाग्छ सामन्ती भनिने कमलरी प्रथा गणतन्त्रमा पनि अझै हटेको छैन। सांसदहरू समेतले त्यही प्रथा जोगाएर आफू सभ्य भई पल्टिएका छन्। बालुवाटार छेउबाट उद्धार भएकी बालिकामाथि लट्ठी र पाइपले कुटपिट हुने गरेको भनी उजुरी परेका आधारमा उद्धार गरेका हौँ। अत्यन्त नाजुक अवस्थामा सांसद जस्तो गरिमामय पदमा आसीन व्यक्तिको घरबाट समेत हामीले 14 वर्षकी बालिकालाई उद्धार गर्यौँ। 2081 वैशाखदेखि हालसम्म 31 जना बालबालिकाको उद्धार भएको छ, जसमा काठमाडौँ महानगरपालिकाकै क्यान्टिनदेखि सरकारी उच्च पद कर्मचारी बालबालिकाकै लागि काम गर्ने भनिएका अन्तर्राष्ट्रिय निकाय र सांसदहरूको घरबाट निकृष्ट रूपमा बाल शोषण गराइरहेको अवस्थाबाट बालबालिकाको उद्धार गरिएको। भनाइ र गराइको यस्तो असमानता छ। पढाइदिने बहानामा देशको दुर्गमबाट गरिब परिवारबाट काठमाडौँ ल्याएर बालबालिकामाथि कुनै हिंसा, दुर्व्यवहार आततीय छ। यो दुखद भन्ने ठुलो साहस चाहिन्छ। पीडितहरूसँग त्यो हुन सक्ने सम्भावना न्यून हुन्छ। यद्यपि काठमाडौँ महानगरपालिकाले अहिले 104 र नेपाल प्रहरी समेतको समन्वयमा महानगरपालिकाको चिल्ड रेस्क्यु टिम मार्फत शोषण, दुर्व्यवहार र जोखिममा परेका बालबालिकालाई उद्धार गरिरहेका छौँ। उद्धार गरिएका बालबालिकालाई अस्थायी संरक्षण गृहमा संरक्षणका लागि राखेका छौँ, जहाँ उहाँहरूले भोग्नु परेको समस्या सुन्ने, उहाँहरूलाई मनोपरामर्श प्रदान गर्ने, स्वास्थ्य उपचार गर्ने र आवश्यक परेमा कानुनी सहायता समेत उपलब्ध गराइन्छ। साथै उहाँहरूको अभिभावक खोजी गर्ने र परिवारलाई जीविका उपार्जनको लागि सहयोगसहित पुनर्स्थापना गराउन सकिने अवस्था छ कि छैन भन्ने बारेमा लेखाजोखा गरिन्छ। यदि परिवार पत्ता नलागेमा र बालबालिकालाई परिवारमा फर्काउँदा बालबालिकाको सर्वोत्तम सहित हुने नदेखिएका त्यस्ता बालबालिकालाई उपयुक्त संस्थामा राखी निज 18 वर्ष नभएसम्म सम्पूर्ण जिम्मेवारी सरकारले लिने व्यवस्था गरेका छौँ। महानगरले कार्यक्षेत्रभित्र रहेको जिम्मेवारी पुरा गरेको छ, गर्नेछ। सङ्घीय सरकारले बाल श्रममा गरेर दुर्घटनामा परेका बालबालिकाको बयानमा आधारित कारबाही प्रक्रिया बढाओस् भन्ने आग्रह गर्दछौँ। बालबालिकाले पीडकमाथि कारबाही अगाडि बढाउन अभिभावकको स्वीकृति लिनै पर्ने हालको कानुनी व्यवस्थाको पनि संशोधन गरोस्, अनि मात्रै समस्यामा परेकाका लागि वास्तवमै अभिभावकीय सरकार छ भन्ने प्रत्याभूति दिलाउन सम्भव हुन्छ। अनि मात्रै कुनै दबाब वा प्रलोभनमा परेर पीडकमाथि कारबाही गर्न नचाहिने अभिभावकको विकल्प सरकार बन्न सक्छ। नागरिकका रूपमा तपाईँहरूले पनि हिंसा, जोखिम र शोषणमा परेका त्यस्ता बालबालिका देख्नु भएको छ जसलाई उद्धार गरी संरक्षण गर्नुपर्ने आवश्यक छ भने तुरुन्त हाम्रो उद्धार टोली रेस्क्यु टिमलाई सम्पर्क गर्न हुन समेत हामी अनुरोध गर्दछौँ। सायद नागरिक र राज्यका लागि गणतन्त्रको वास्तविक अर्थ जिम्मेवारी र भूमिका पनि यही हो। सबैलाई गणतन्त्र दिवसको हार्दिक शुभकामना भनेर मेयर बालेन शाहले लेखेका छन्। साँच्चै नै एउटा जनप्रतिनिधिले चाह्यो भने यस्तो हुने रहेछ। हेर्नुहोस् त, देशका यस्तो ठाउँमा भएका जनप्रतिनिधि जुन मेयर बालेन शाह जस्ता देशका 77वटा जिल्लामा यस्ता व्यक्ति हुने हो भने देश बन्न केही पनि बेर लाग्दैन। आउनुहोस् न, मेयर बालेन शाहको यो कामलाई तारिफ गर्दै भिडियोलाई सबैतिर सेयर गरौँ।